अब फेरि बक्स अफिसमा धमाका उधुम पटाका मचाउनका लागि आउँदैछन् वरिष्ठ कलाकार हरिवंश आचार्य। वरिष्ठ कलाकार हरिवंश आचार्य लगायत धमाकेदार धमाकेदार कलाकार भएको चलचित्र हरिबहादुरको जुत्ताको टिजर आउँदैछ। कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ र विशेष गरी टिजर आउने बेलामा वरिष्ठ कलाकार हरिवंश आचार्यले के भनेका छन् र यो चलचित्रको अर्को पात्र सुपरस्टार नायक प्रकाश सपुतले के भनेका छन्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। र दसैँको बेलामा जुन किसिमको भिडन्त छ नि, चलचित्र हरिबहादुरको जुत्ताले चानचुन फिल्मसँग भिडन्त गर्नु परेको छैन, बब्बाल बब्बाल फिल्मसँग भिडन्त गर्नु परेछ। सबैभन्दा पहिला खतराको घन्टी बजाउने फिल्म हो बलिदान। बलिदान जस्तो धमाकेदार फिल्मसँग भिड्न सक्नु एउटा चानचुन मुटु होइन नि, बब्बाल डेन्जर मुटु चाहिन्छ। त्यस्तो मुटु लिएर होइन चलचित्र हरिबहादुरको जुत्ता आउने भएको छ। अब टिजर कहिले आउँछ, कस्तो आउँछ, कतिको धमाका होला, हरिबहादुरको जुत्ताले कतिको फाड्ला। विशेष गरी दसैँको बेलामा तीनवटा चलचित्रको भिडन्त हुँदैछ, माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता। यो भिडन्तमा हरिबहादुरको जुत्ताले बाजी मार्ने सम्भावना कतिको छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र हरिबहादुरको जुत्तामा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्य देव, राजाराम पौडेल, दिनेश काफ्ले, सीता न्युपाने, कमलमणि नेपाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र हरिबहादुरको जुत्ता एकदमै चर्चामा छ र एकदमै प्रख्यात छ। दसैँको बेलामा सबैले कुरेर बसिरहेका छन् यो फिल्मलाई, किन भन्दा यो फिल्ममा सबैभन्दा ठुलो कुरा भनेकै वरिष्ठ कलाकार हरिवंश आचार्यको लामो समयपछि अभिनय हेर्न पाउँदैछौँ। र अर्को कुरा के हो भन्दा यो चलचित्रलाई चानचुन निर्देशकले तयार गरेका छैनन्, दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। भनेपछि दिपेन्द्र के खनालको फिल्म कस्तो हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। दिपेन्द्र के खनालको फिल्म बब्बाल हुन्छ, धमाका हुन्छ, आगो हुन्छ हैन। जब जब दिपेन्द्र के खनालले फिल्म बनाउँछन् नि, जब जब दिपेन्द्र के खनालले फिल्म निर्देशन गर्छन् नि, त्यो फिल्मले होइन ब्लकबस्टर ट्याग हात पार्छ कि बबाल हो। त्यसमाथि पनि अब चलचित्रभित्र हरिवंश आचार्य भइसकेपछि अब सुनमा सुगन्ध भयो। त्यति मात्रै होइन, सुपरस्टार नायक प्रकाश सपुत पनि यो फिल्ममा छन्। त्यति मात्रै होइन, प्रियङ्का कार्की, स्वस्तिमा खड्का होइन, बब्बाल बब्बाल हिरोइनहरू छन्। हिरोहरू त्यस्तै, हिरोइनहरू त्यस्तै। ओ my God, हरिबहादुरको जुत्ताले त होइन बक्स अफिसमा आँधी तुफान लिएर आउँछ भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी होइन यो चलचित्रको टिजर कहिले आउँदैछ भन्दा ट्याक्लाक्कै आजै, आज कति बेला भन्दा टक्लक्कै 4 बजे, ठ्याक्कै 4 बजे यो चलचित्रको टिजर आउँदैछ। र विशेष गरी टिजर आउने भइसकेपछि वरिष्ठ कलाकार हरिवंश आचार्यले के भनेका छन् त, मैले तपाईँलाई उनले भनेको कुरा जस्ताको तस्तै पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, हरिवंश आचार्यले भनेका छन्, हाम्रो चलचित्रको गीतलाई 7 दिनमा 2 मिलियन बढी भ्युज मिलेको छ, साथमा 1 लाख बढी टिकटक बनेको छ। यो माया दिनुहुने सबैलाई धन्यवाद। आज 4 बजे टिजर सार्वजनिक हुँदैछ चलचित्र हरिबहादुरको जुत्ता, दसैँको फुलपाती असोजको 13 गतेबाट भनेका छन् है। योभन्दा अगाडि चलचित्रको एउटा गीत सार्वजनिक भएको थियो, जुन गीतलाई दर्शकहरूले एकदमै मन पराएका थिए र विशेष गरी गीतमा चाहिँ प्रकाश सपुत र स्वस्तिमा खड्काको दमदार डान्स हामीले देख्न सकिन्छ है। गीतलाई दर्शकहरूले एकदमै मन पराए, आशा छ टिजरलाई पनि एकदमै मन पराउँछन्, फिल्मलाई त झन् उत्पादै मन पराउँछन् भन्ने अनुमान लगाउन सकिन्छ। र प्रकाश सपुतले के भनेका छन् त्यो पनि मैले सुनाउन गइरहेको छु। प्रकाश सपुतले भनेका छन्, हाम्रो चलचित्रको गीतलाई 7 दिनमै 2 मिलियन बढी भ्युज मिलेको छ, साथमा 1 लाख बढी टिकटक बनेको छ। यो माया दिने सबैलाई धन्यवाद। आज 4 बजे टिजर सार्वजनिक हुँदैछ चलचित्र हरिबहादुरको जुत्ता दसैँको फुलपाती असोज 13 गतेबाट। I same same वरिष्ठ कलाकार हरिवंश आचार्य र प्रकाश सपुतले सेम सेम भनेका रहेछन्। एकदमै खुसी लाग्यो होइन, गीतलाई एकदमै मन परायो दर्शकहरूले, अब टिजरलाई पनि एकदमै मन पराउँछन्, अब टिजरलाई पनि दर्शकहरूले एकदमै मन पराउँछन्। टिजर केमा आउँदैछ त त्यो पनि मैले तपाईँलाई देखाउन गइरहेको छु है त। विशेष गरी टिजर आउँदैछ ओयासा डिजिटलमा है। हरिबहादुरको जुत्ता teaser releasing tomorrow at 4 PM, यो हिजो लेखेको रहेछ होइन, आज आउँदैछ भनेर एउटा पोस्टर पनि सार्वजनिक गरिएको छ होइन। विशेष गरी ओयासा डिजिटलमा हेर्नुहोस् त, तपाईँहरूले पोस्टरमा देख्न सक्नुहुन्छ हरिवंश आचार्यलाई होइन, चट्ट कस्तो कमेडी पारामा देखिएका छन्। त्यसै गरी स्वस्तिमा खड्कालाई चाहिँ तपाईँले एकदमै निनाउरो कि एकदमै स्याड मुडमा देखिएकी छन् होइन। त्यसै गरी प्रकाश सपुत हल्का गमक्क परेका छन्, हल्का हाँसेको जस्तो देखिएको छ। र तपाईँले प्रियङ्का कार्कीलाई चट्ट पुलिसको ड्रेसमा देख्न सक्नुहुन्छ है। एकदमै यो पोस्टर हेर्दैखेरि चट्ट गएर फिल्म हेरौँ हेरौँ हुन्छ होइन। अरू पनि पोस्टरहरू सार्वजनिक भएका छन्, कुन कुन छन् तपाईँहरूलाई देखाउँछु है त मैले। र अर्को पोस्टर सार्वजनिक भएको छ कुन भन्दा हरिवंश आचार्यले नमस्ते गरेका छन्, यतापट्टि प्रकाश सपुतले चाहिँ कानमा समातेका छन् होइन, अर्कोतर्फ स्वस्तिमा खड्का यता साइडमा उभिएकी छिन्। भनेपछि यो फोटोलाई हेरेर एउटा कुरा के अनुमान लगाउन सकिन्छ भन्दा हरिवंशको चाहिँ छोरा बुहारी हुन्छन् होला कि।
प्रकाश सपुत र स्वस्तिमा खड्का। र उनले आफ्नो बाबु एकदमै उत्पात मचाउने भएर चाहिँ कान बटारेका छन्, सायद त्यस्तै हुनसक्छ है। त्यही भएर उनले आफ्नो पितालाई होइन कन्ट्रोल गर्नका लागि अलिकति कान बटारेको जस्तो देखिएको छ है। र अर्को एउटा पोस्टर छ फेरि यता प्रियङ्का कार्कीलाई देख्न सक्नुहुन्छ तपाईँले पुलिसको ड्रेसमा होइन। अनि हरिवंश आचार्य चट्ट हेर्नु त हातमा हतकडी लगाएर प्रियङ्का कार्कीले तानेको भनेपछि चट्ट जेलमा हाल्न लागेको जस्तो देखिएको छ होइन। उनी हदै एकदमै हरामी नै हुन्छन् होला क्या फिल्मभित्र। उनलाई यस्तो रोलमा फेरि बवाल सुहाउँछ कि एकदम डेन्जर के, जति गरे नटेर्ने हर हो के हो, त्यस्तै त्यस्तै केही रोलमा छन् उनी, पक्का पनि मजा आउँछ जस्तो लागेको छ फिल्म हेर्न। र अर्को पोस्टर सार्वजनिक भएको छ स्वस्तिमा खड्का र चट्ट प्रकाश सपुतको होइन। स्वस्तिमा खड्का र प्रकाश सपुतको चट्ट बाइकमा चढेको दुईजना चट्ट मौन्द मुस्कान दिइरहेका छन् होइन। यस्तै यस्तै पोस्टरहरू सार्वजनिक भएको छ है। अब यो पोस्टर हेरिसकेपछि तपाईँहरूलाई पनि एउटै कुरा भन्न चाहन्छु, हरिबहादुरको जुत्ता चान्चुन छैन, यसले दसैँमा फाट्छ, दसैँमा फाट्छ यसले, कुनै दुई मत छैन। तर एउटा कुरा के हो भन्दा भिडन्त त ठुलो छ नि त, बलिदान छ, त्यसै गरी माइतीघर छ। अब बलिदान माइतीघरसँग भिडेर के साँच्चै नै हरिबहादुरको जुत्ताले फाड्न सक्ला त? यो चाहिँ प्रश्न चिन्ह खडा हुन्छ है। अब यस्तो हो, यी सबै फरक जनराका फिल्म हुन् कि, जस्तो माइतीघर भनेको एकदमै इमोसनल होइन, एकदमै चट्ट माइतीघर नाम सुन्ने बित्तिकै अब पक्का पनि यो होइन इमोसनल पनि छ जस्तो लाग्छ है। त्यसै गरी अब बलिदान भनेको एक्सन भयो, एक्सन फिल्म हेरे पनि ती मान्छेले कमेडी हेर्छन्। एउटै एउटै जनराका फिल्म भयो भने चाहिँ तिनीहरूमा भिडन्त हुन्छ, तर फरक जनराका फिल्म भयो भने सबै फिल्म हेर्छन् कि। त्यही भएर पनि यसपालिको दसैँमा माइतीघर हेर्नेले हरिबहादुरको जुत्ता हेर्छन्, हरिबहादुरको जुत्ता हेर्नेले बलिदान हेर्छन्। त्यसैले पनि हरिबहादुरको जुत्ताको कन्टेन्ट पनि बब्बाल होला जस्तो लागेको छ। यो फिल्मले पनि दसैँमा उधुम मचाउँछ दर्शकहरूलाई। लगभग दसैँमा दर्शकहरूले चट्ट चट्ट हरिबहादुरको जुत्ता हेरेर होइन, विशेष गरी हरिबहादुरको जुत्तामय दसैँ बनाउँछन् जस्तो लागेको छ। तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ वरिष्ठ कलाकार हरिवंश आचार्यको अभिनय हेर्नका लागि, हरिबहादुरको जुत्ता हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।